मलाई साथ दिएर आउनुहोस्, म अगाडि बढ्छु अनि विकास हेर्नुहोस्। अब हामी यो बाटाघाटा पनि श्रमदानबाटै बनाउँछौँ, बनाइरहेका छौँ।
धरान घर भई हाल काठमाडौँ बस्नुहुने धरानेहरूको जम्मा हामी धराने काठमाडौँको आयोजनामा 124औं धरान दिवसको उपलक्ष्यमा रक्तदान कार्यक्रमको आयोजना गरिरहेका छौँ।
सम्पूर्ण धरानवासी महानुभावहरूलाई यस धरान 16को मैदानमा हामी हार्दिक स्वागत गर्दछौँ। आज विभिन्न विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न वडा कार्यालयहरूले, विभिन्न जातिका सङ्घ संस्थाहरूले, विद्यालयहरूले र्याली यस कार्यक्रम स्थानमा प्रवेश गर्ने क्रम जारी रहेकोले उहाँहरूलाई जोरदार तालीले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासङ्घको र्याली पनि मैले देखिरहेको छु। श्री पब्लिक हाई स्कुलको र्याली पनि मैले देखिरहेको छु। खानेपानी व्यवस्थापन धरान खानेपानी व्यवस्थापनबाट पनि र्याली आउने क्रम देखिरहेको छु। त्यसै गरी धरान उपमहानगरपालिका स्वतन्त्र दिदीबहिनी सङ्घ, किराँत याक्खा धरान, किराँत याक्खा तुम्बा लगायत विभिन्न विभिन्न संस्थाहरूबाट विभिन्न समुदायबाट र्याली प्रवेश गर्ने क्रम जारी रहेको छ। स्वतन्त्र नागरिक समाज धरान लगायत विभिन्न सचेत धराने लगायत विभिन्न विभिन्न ठाउँ गाउँपालिका बाजा फेब्रुअरी बाजाले एकदमै मनमोहक रमाइलो गर्दै यस मैदानमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धरान उत्सव मनाउन धरानका विभिन्न चोकबाट र्याली सहित यस मैदानमा जानुभएका सबै धरानीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। साथै जानकी सामुदायिक चौकी पोहोर सुधार समिति, किराँत राई जोरखा लगायतको मैले र्याली देखिरहेको छु। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। किराँत योद्धा, किराँत राई योद्धा लगायत किराँत राई योद्धा वडा कार्यालय समिति 5 नम्बर 6 नम्बर, किराँत राई योद्धा वडा कार्यालय समिति धरान 13 लगायतको र्याली हामीले यहाँ देखिरहेका छौँ। यिनीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यस मैदानमा विभिन्न बाल ज्यूहरूलाई छोडिदिनु हुन र हाम्रो नगर प्रहरी ज्यूहरूलाई सहजीकरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अग्रभागमा, मञ्चको अग्रभागमा रहेको हाम्रो स्टेजमा त्यसै गरी धरान मनोहरी तथा उपहार व्यापार सङ्घ, दलित महिला सञ्जाल, नगर ज्येष्ठ नागरिक सञ्जाल, नगर बाल सञ्जाल, धरान अपङ्ग एवं व्यक्तिहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
धरानमा विकास हुँदै भएको छैन भन्ने पनि एक थरी छ, धरानमा जति धेरै विकास भएको अरू ठाउँमा छैन भन्ने पनि एक थरी छ। त्यो आफ्नो आफ्नो नजरिया हो। अङ्ग्रेजी 6लाई तपाईँले उताबाट हेर्दा 9 देख्नुहुन्छ, म यताबाट हेर्दा 6 देख्छु, म यताबाट हेर्दा 9 देख्छु, तपाईँले उताबाट हेर्दा 6 देख्नुहुन्छ। त्यो आफ्नो आफ्नो सोच विचारको कुरा हो। 2 वर्ष 6 महिना भनेको त्यत्रो लामो समय होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है। 30-30 वर्ष 40-40 वर्ष हामीले बिताएका छौँ नि। धरानको जन्मोत्सवै आज हामीले 124 वर्षको मनाइराख्दाखेरि 30-30 वर्ष 40-40 वर्षसम्म नगरिएका कामहरू धरानमा 2 वर्ष 6 महिनामा भइराखेको छ। आज हामीले कति किलोमिटर कालोपत्रे गऱ्यौँ, हाम्रा बाटाहरूको स्तर उन्नति कतिको गऱ्यौँ देखि लिएर कतिका पूर्वाधारहरू थप्यौँ, कतिका थप्ने प्रयत्नहरू गरिरहेका छौँ, कति ठुल्ठुला तपाईँको राष्ट्रिय योजनाका चाहिँ डिपिआरहरू तयार गऱ्यौँ, हाइवेहरूको अवस्था के छ है, यी सम्पूर्ण कुराहरूबाट हेर्दाखेरि धरानको उन्नति नभएको भन्ने म देख्दिनँ। यहाँ अलिकति गुनासो मैले के देख्छु भने व्यापारिक केन्द्र धरान पहिला थियो, अहिले छैन भन्ने छ। त्यो केही हदसम्म पुष्टि हुने कुरा होला। तर हिजो धरानसम्म मात्रै बाटो थियो नि त, अहिले त बाटो त तपाईँको खोटाङ पुग्यो, तपाईँको मेरै गाउँ पुग्यो, म खोटाङको मान्छे, मेरो घर अगाडि बाटो जान्छ। पहिला त्यही खोटाङको मान्छे यहाँनिर नुन बोक्न आउँथ्यो नि त। त्यसले गर्दाखेरि आज बाटो खोटाङ पुग्नु, ताप्लेजुङ पुग्नु, तेह्रथुम पुग्नु चाहिँ होइन नराम्रो हो भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आजको बजार परिवर्तित बजार हो। आजको बजार भनेको छैन पहिला जस्तो भानुचोकदेखि छाताचोक, छाताचोकदेखि भानुचोकसम्म घुमेर एउटा कपडा किन्ने, दुई चारवटा जुत्ता किन्ने बजार होइन। आज मान्छेले मोबाइलमा सपिङ गरिराखेको छ। त्यसतर्फ ध्यान जाओस् भनेर म व्यवसायी साथीहरूलाई, आदरणीय तपाईँको छैन व्यापारी साथीहरूलाई म भन्न चाहन्छु। अनलाइन बिजनेसमा गइसक्यो, अहिले मान्छेले चाहिँ लाइन लागेर बिल तिर्दैन, अनलाइनबाट बिल तिर्छ। हामीले हाम्रो खानेपानीको बिलै पनि हेर्नु न, पहिला त्यस्तो थिएन नि, अहिले घरबाट तिर्न सकिन्छ। त्यसले गर्दा परिवर्तित बजारलाई बुझ्नु पर्यो नि हामीले। उहिले त्यस्तो थियो त्यस्तै हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले बुझ्नको लागि तपाईँको त्यतातिर सोचिरह्यौँ भने त्यो सर्वथा गलत हुन सक्छ भन्ने मेरो मान्यता छ। हामीले थुप्रै थुप्रै कुराहरू गर्नु छ। विकास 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 भन्छौँ, के हो विकास वास्तवमा?
विकास र आकाश एउटै कुरा हो। मैले भने नि, सिङ्गापुरमा गयो भने सिङ्गापुरले पनि बेसरी सङ्घर्ष गरिरहेको छ विकासकै लागि, अमेरिकामा गयो भने अमेरिकाले पनि सङ्घर्ष गरिरहेछ। के हो त खासमा विकास भन्ने चाहिँ? त्यहाँ पनि विकासले त पुगेको छैन। विकास भन्ने बित्तिकै तपाईँको चाहिँ के हो भन्दाखेरि क्रमशः हुने सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो कुनै कुरा भइराखेको छ। बाटोकै कुरा गर्नुहोस्, सामाजिक विकासको कुरा गर्नुहोस्, विद्यालयको कुरा गर्नुहोस्, पठन पाठनको कुरा, जुनसुकै कुरा गर्नुहोस्, तर हिजोभन्दा आज बेटर भइराखेको छ भने त्यही हो विकास। तर हामीलाई विकास मात्रै चाहिएको छैन, विकासले मात्रै हामीलाई पुगेन, हामीलाई चाहिन्छ क्रान्तिकारी विकास। 100 वर्ष लागेर बनाउन त धरानलाई भन्ने किसिमको सोच विचारले विकास पुरा हुँदैन। हामीलाई आजै विकास चाहिएको छ, अहिले नै विकास चाहिएको छ, छिटो चाहिएको छ। त्यसो भएको कारणले यदि हामीलाई छिटो विकास चाहिएको छ भने थोरै बजेटले हामी घुमिरहेका हुन्छौँ, त्यो बजेटले हामीलाई पुग्दैन। विदेशबाट ऋण लिएर एडिबी, वर्ल्ड ब्याङ्कबाट 26 खर्ब, 28 खर्ब, 30 खर्ब ऋण पुऱ्याएर चाहिँ गरेको विकासले पनि हामीलाई पुग्दैन। अब हामीलाई विकास चाहिन्छ भने हामी आफैले कोसिस गर्नुपर्छ भनेर धरानबाट हामीले श्रमदानको अभियान सुरु गरेको यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। के हो श्रमदानको अभियान? आज एउटा श्रमदातालाई मैले प्रमुख अतिथि किन बनाएँ भन्दा तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो छातीभित्र रहेको देशको माया नै हो बजेट। प्रदेशले पैसा दिन्छ र म यहाँ बाटो बनाउँछु भन्ने खालको आशा नगरौँ। दिए दियोस् बनाउला, नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरिबसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। म आउँदाखेरिको अवस्था के थियो र म आइसकेपछिको अवस्था के छ त्यो कुनै राजनीतिक दलले भनिरहनु पर्दैन, त्यो एउटा उपभोक्तालाई गरेर सोद्धाखेरि हुन्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बजेट दिन्छ र खान्छु भनेर आकाशतिर आ गरेर हेरिराखेर हुँदैन। अब तपाईँसँग दुई हात छ भने तपाईँ मलाई साथ दिएर आउनुहोस्, म अगाडि बढ्छु अनि विकास हेर्नुहोस्। अब हामी यो बाटाघाटा पनि श्रमदानबाटै बनाउँछौँ, बनाइरहेका छौँ।